स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा कर्मचारी आवश्यकता सम्बन्धीको भिडियो। र यस भिडियोमा तपाईहरु भर्खरै मात्र पनि एसएलसी पास आउट गरेर बस्नु भएको छ भनेपछि तपाईहरुको लागि पनि यसमा अवसर रहनेछ। एकजना दुईजना हैन, धेरैजनाको लागि अवसर रहेको छ। तो साथीहरू लास्टसम्म हेर्नुहोला यो भिडियो, तपाईहरुको लागि पक्कै पनि उपयोगी हुनेछ। र तपाईहरुको लागि उपयोगी छैन भने तपाईहरुको दाजुभाइ दिदीबहिनी तथा अन्य साथीहरुको लागि हुनेछ। त सुरु गरौँ आजको यो भिडियो। र तपाईहरु हाम्रो यस युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब अनि भिडियो मन पर्यो भने लाइक र आफ्नो साथीभाइ छरछिमेकमा चाहिँ भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु ताकि उनीहरूलाई यो भिडियो काम लागोस्। ओके, त सुरु गरौँ यो भिडियो। ओके, त यो भर्खरै मात्र प्रकाशित भएको प्रथम पटक प्रकाशित सूचना रहेको छ। मिति 2082 साल 11 महिना 13 गते। र यसले चाहिँ स्टार्टिङमा थोरै कुराहरू लेखेको छ। यसमा चाहिँ भनिएको छ कि नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त राष्ट्र स्तरको कार्यक्षेत्र भएको यस मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडलाई देहाय बमोजिमको जनशक्ति आवश्यकता भएकोले ग्रामीण क्षेत्रमा काम गर्न इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ। र यसमा चाहिँ तपाईँले अब देख्न सक्नुहुन्छ तफसिलमा विज्ञापन नम्बर, श्रेणी, पद सङ्ख्या र शैक्षिक योग्यता तथा कार्यानुभव भनेर रहेको छ। र विज्ञापन नम्बर 1 मा देख्न सक्नुहुन्छ /082/83 अधिकृत सहायक अधिकृत बन्न सक्नुहुन्छ। यसमा माग सङ्ख्या केही भनेर रहेको छ। यदि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको वा प्रमाणपत्र तह +2 वा सो सरह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्था वा लघुवित्तमा कम्तीमा 2 वर्ष कार्य गर्नुभएको छ भनेपछि तपाईँले यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र साथै तपाईँ मोटरसाइकल तथा सवारी चालक अनुमति पत्र भएका तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइने भनेको छ। यसमा चाहिँ साथीहरू अधिकृत बन्नको लागि अन्य क्षेत्रमा है ब्याचलर चाहिन्छ भनेपछि यसमा तपाईँले +2 मात्रै पनि गर्नुभएको छ भनेपछि गर्न सक्नुहुन्छ। तर तपाईँले +2 गरेर 2 वर्ष जति चाहिँ लघुवित्तमा काम गरेको हुनुपर्नेछ। यदि तपाईँले चाहिँ स्नातक यानि कि ब्याचलर गर्नुभएको छ भनेपछि तपाईँले फ्रेस हुनुहुन्छ भनेपछि एप्लाई गर्न सक्नुहुन्छ यसमा है। त तपाईँले चाहिँ कार्य अनुभव नभए पनि एप्लाई गर्न मिल्यो। तर त्यसपछि अर्को रहेको छ साथीहरू विज्ञापन नम्बर 2/082/83। यसमा चाहिँ सहायक भनेर रहेको छ, वरिष्ठ सहायक र सहायक शाखा प्रमुख बन्न सक्नुहुन्छ। र यहाँ चाहिँ माग सङ्ख्या केही रहेको छ। र यसमा चाहिँ तपाईँको शैक्षिक योग्यताको कुरा गर्ने हो भनेपछि मान्यता प्राप्त है शैक्षिक संस्थाबाट प्रमाणपत्र तह जसलाई चाहिँ +2 भनिन्छ वा सो सरह उत्तीर्ण गरेको ब्याङ्क तथा वित्तीय संस्था वा लघुवित्त सम्बन्धीमा कम्तीमा 3 वर्ष कार्य अनुभव गर्नुभएको छ। मोटरसाइकल तथा सवारी चालक अनुमति पत्र भएका तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई चाहिँ प्राथमिकता दिइने भनेको छ। साथीहरू आजभोलि चाहिँ कम्प्युटर सबै ठाउँ चाहिन्छ, तपाईँलाई एकदमै राम्रो तरिकाले थाहा छ हैन। र त्यसको साथसाथै बाइक तथा स्कुटर हैन, लेडिजहरूलाई चाहिँ स्कुटर र जेन्ट्सहरूलाई चाहिँ बाइकको लाइसेन्स अनिवार्य हुन्छ। त्यो भएनाले तपाईँहरूले फटाफट बनाइहाल्नु पर्ने हुन्छ। यदि तपाईँहरूलाई बनाउन अनलाइन फर्महरू भर्नमा चाहिँ सपोर्ट चाहिएको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ वाट्सएप नम्बर डिस्क्रिप्सनमा राखिदिएको छु, मेसेन्जरको पनि लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। मेसेन्जरबाट इनबक्स गरेर तपाईँहरूले चाहिँ हाम्रो कन्ट्याक्ट या टचमा आउन सक्नुहुन्छ। र अब लागौँ विज्ञापन नम्बर 3 तर्फ। 3 मा देख्न सक्नुहुन्छ साथीहरू 03/082/83 सहायक, यसमा पनि वरिष्ठ सहायक सूचना प्रविधि विभागमा भनेर रहेको छ। र यसमा माग सङ्ख्या केही भनेर रहेको छ साथीहरू। अब यो चाहिँ सूचना प्रविधि विभाग भएको हुनाले IT सम्बन्धी रिलेटेड रहेको छ। र यसमा देख्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधि सम्बन्धी IT विषयमा चाहिँ प्रमाणपत्र तह यानि कि +2 वा सो सरह उत्तीर्ण गरेको office package, email, internet, network, graphic design तथा सूचना प्रविधि सम्बन्धी ज्ञान भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनेको छ। र त्यसपछि साथीहरू अब लागौँ अर्को नम्बरको विज्ञापन। र यहाँ विज्ञापन देख्न सक्नुहुन्छ 04/2082/83 सहायक कनिष्ठ सहायक मागेको छ। यसमा पनि माग सङ्ख्या केही रहेको छ। र मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्था वा लघुवित्त सम्बन्धीमा चाहिँ कम्तीमा 6 वर्ष या सरी 6 महिना, वर्ष नसोच्नु होला साथीहरू, 6 वर्षमा त मान्छे धेरै क्वालिफाइड भइसकेका हुन्छ। 6 महिना कार्य गरेकोलाई चाहिँ लिनेछ। र यसमा तपाईँको मोटरसाइकल चलाउन जान्ने अनुमति पत्र भएको, जान्ने र मात्र भएन हैन, ड्राइभिङ लाइसेन्स र कम्प्युटरमा चाहिँ दक्ष भएकोलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। यदि तपाईँलाई त्यो अलि थोरै थोरै पनि आउँछ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ।
र त्यसपछि साथीहरू अर्को नम्बर रहेको छ तपाईँको यहाँ चाहिँ 5 नम्बरको विज्ञापन भ्याकेन्सी नम्बर 5/082/83 सहायक। यसमा पनि उद्यम विकास संयोजक भनेर मागेको छ, वरिष्ठ सहायक, सहायक, कनिष्ठ सहायक मागेको छ। यसमा चाहिँ तपाईँको चाहिँ माग सङ्ख्या केही भनेर रहेको छ। यसमा चाहिँ तपाईँको मान्यता प्राप्त शैक्षिक संस्थाबाट ISC AG/भेट उत्तीर्ण गरी कृषि तथा पशुपालन सम्बन्धी परामर्श, उपचार तथा तालिम प्रदान गर्न सक्ने, मोटरसाइकल तथा सवारी चालक अनुमति पत्र भएका तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेर चाहिँ रहेको छ साथीहरू। त साथीहरू तपाईहरुले चाहिँ यसमा पनि एप्लाई गर्न सक्नुहुन्छ। र त्यसपछि लास्टमा रहेको छ साथीहरू विज्ञापन नम्बर 6/082/83 सहायक। यसमा चाहिँ तपाईलाई सहायक प्रशिक्षार्थी माग सङ्ख्या केही भनेर रहेको छ। र यसमा चाहिँ तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट SE वा सो सरहको परीक्षा उत्तीर्ण गरेको मोटरसाइकल तथा सवारी चालक अनुमति पत्र भएका तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेको छ है। तपाईले चाहिँ यो विज्ञापन नम्बर 6, विज्ञापन नम्बर 4 एसएलसी पास गरेर बस्नु भएको छ, खाली हुनुहुन्छ भनेपछि एप्लाई गर्न सक्नुहुन्छ है त साथीहरू। र बाँकी अरू साथीहरूले सबैमा एप्लाई गर्न सक्नुहुन्छ, जसले चाहिँ +2 पास गरिसक्नु भएको छ, ब्याचलर पास गर्नुभएको छ भनेपछि गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले अब कहाँ कहाँ चाहिँ यसको चाहिँ डिमान्ड रहेको छ, कुन कुन ठाउँमा भनेर बुझ्नको लागि अगाडि बढौँ। ओके, यहाँ चाहिँ कोशी प्रदेश, मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशका लागि कार्यालयहरूमा केही रही कार्य गर्न इच्छुक उम्मेदवारहरूलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। उमेर हकबन्दी तपाईँको दरखास्त लिने अन्तिम मितिसम्ममा 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा 5 वर्ष थप हुनेछ। तपाईँको पेश गर्नुपर्ने कागजातहरू हालसालै खिचेको पासपोर्ट साइजको 2 प्रति फोटो, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि, व्यक्तिगत विवरण बायोडाटा भनिन्छ त्यसलाई, त्यो दिनु पर्यो। र त्यसको दिने अन्तिम मिति कहिलेसम्म दिनु पर्यो भन्दाखेरि 82 साल 11 को महिना 27 गते बुधबारसम्म तपाईँको परीक्षा हुनेछ अन्तर्वार्ता मात्र। र अन्तर्वार्तामा के के क्वेसन्सहरू आउँछन् भनेर हाम्रो यस युट्युब च्यानलमा थुप्रै भिडियोजहरू हामीले हालेका छौँ, त्यसलाई चाहिँ हेरेर तपाईँले आफ्नो तयारी गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको तलब सुविधा कस्तो आउँछ त, खातामा आउँछ या क्यास आउँछ या कसरी आउँछ होइन, त्यो चाहिँ तपाईँको वित्तीय संस्थाको नियमअनुसार हुनेछ भनेर रहेको छ। र त्यसपछि दरखास्त पेश गर्ने प्रक्रिया, माध्यम, तरिका भन्ने कुरा रहन्छ। त्यो चाहिँ उल्लेखित मितिभित्रमा संस्थाको वेबसाइट www.matribhumimf.com.np/career गई तोकिए बमोजिमको अनलाइन फारम भरी दरखास्त पेश गर्न सकिनेछ भनेको छ है। त्यसपछि नोट भनेर रहेको छ, माथिको क्रम सङ्ख्या 1, 2 र 4 का पदमा अनुभवको आधारमा क्रम सङ्ख्या 3 र 5 का पदमा 6 महिना परीक्षण कालमा नियुक्त गरी 1 वर्षको परीक्षण कालमा नियुक्ति दिइनेछ भनेर त्यस पश्चात कार्य सम्पादन स्तर सन्तोषजनक भएमा स्थायी नियुक्ति दिइनेछ। कार्य अवधि गणना गर्दा परीक्षण काल र परीक्षण काल समेतलाई स्थायी अवधिमा गणना गरिनेछ भनेको छ है। प्राप्त दरखास्तमध्ये सर्टलिस्ट हुनेछ। सर्टलिस्टमा परेका उम्मेदवारहरूलाई चाहिँ अन्तर्वार्ताको लागि सम्पर्क गरिनेछ। विज्ञापन सम्बन्धी कार्य स्थगन तथा रद्द गर्ने सम्पूर्ण अधिकार संस्थामा रहनेछ भनेर रहेको छ। पदपूर्ति समिति मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड, नेपाल राष्ट्र बैंक कह वर्गको इजाजत प्राप्त वित्तीय संस्था, राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको कर्पोरेट कार्यालय कहाँ रहेको छ? बुढा नीलकण्ठ 7, गल्फुटार, काठमाडौँ। फोन नम्बर रहेको छ 014372274 मा चाहिँ सम्पर्क गरेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है त साथीहरू। र यो त भयो साथीहरू विज्ञापन। र यसलाई चाहिँ हामीले कहाँबाट भर्न सक्छौँ भन्ने कुराहरू पनि तपाईँलाई देखाउन सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ मातृभूमि mf.com.np मा गइरहेछौँ म र यसलाई चाहिँ यहाँ भ्याकेन्सी खुलेको छ, यसलाई चाहिँ काटिरहेको छौँ होइन। र यहाँ चाहिँ ब्याजका कुराहरू पनि रहेको छ, यसलाई चाहिँ टक्क हामीले काटिदियौँ। र त्यसपछि यसमा चाहिँ क्यारियर भन्ने अप्सनमा जानु पऱ्यो। क्यारियर अप्सन कता छ त्यसलाई खोज्नु पऱ्यो होइन, ठ्याक्कै सबैलाई थाहा हुँदैन। र क्यारियर अप्सन भन्ने कुरा माथि नै होला भन्ने लाग्छ हामीलाई होइन। टक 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 यहाँ होला, यो 3 डटमा टच गरौँ, कहाँ छ? यहाँ चाहिँ होम छ, यहाँ चाहिँ क्यारियर भन्ने अप्सन छ, तीनवटा डटमा छोइसकेपछि र त्यसपछि यहाँ चाहिँ हामीले मातृभूमिको वेबसाइट खुलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, खुलेको छ, जुनियर एसिस्टेन्ट ट्रेनीमा खुलेको छ, अन्य ठाउँमा खुलेको छ। यहाँबाट एप्लाई नाउमा गरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अर्को छ अफिसर होइन, त्यसपछि यहाँ अर्को छ। हामीले चाहिँ लास्टमा छ नि, कति नम्बरको हो त्यो थाहा छ तपाईँहरूलाई? हो, यहाँ हो एप्लाई गर्ने हामीले पाँचौँ नम्बरको, जो चाहिँ एसईई पास गरेर बस्नु भएको साथीहरूलाई होइन। बाँकी चाहिँ अरूलाई त अरूले थाहा पाइहाल्नुहुन्छ कहाँबाट एप्लाई गर्ने, र नजान्ने भन्ने साथी भनेको यहाँबाट हो। र यहाँबाट जाँदाखेरि हामीले यहाँ चाहिँ एप्लाई नाउमा जाने र एप्लाई नाउमा गइसकेपछि यहाँ खुल्छ र त्यसपछि हामीले जे जे यसले माग्छ त्यही त्यही दिने हो है। र अहिले चाहिँ यो चाहिँ "We are sorry, you can access this item because it is in violence for your term and service" भनिरहेछ। सायद मैले यो रेकर्ड स्क्रिन गरिरहेको हुनाले नदिएको होला, तर दिन्छ। ओके, ल ल गाइज, यसरी भर्ने हो। Bye bye, see the next video. र अरू सपोर्ट चाहिएमा कमेन्ट गर्नु होला ल।